जाउँ ल दाजु, जाउँ जाउँ जाउँ।
12 फुट हुन्छ ऊ।
लु, गाउँमा साह्रै बेरोजगार भइसक्यो, त्यही भएर कामको लागि हामी गरौँ भएछ। अघि त अलिक हल्का थियो त हौ दाइ, अघि त हल्का थियो त। 6 फुटे त लिएको छैन हौ,
होइन, अघि मैले ल्याउ।
त्यो भेट्दैन होला।
डाइरेक्ट बारीमा होइन।
ल यहाँ चाहिँ हामीले यो केटोले खतरा ल्यायो कसम। ल यतापट्टिको चुली गारा चाहिँ रेडी भएको छ। अब लास्टै मिठो हो नि।
सुकुला दिएर क्या यो मान्छेले खाने भित्र कुदी।
मका
आधी मासु पायो होइन।
ठिक हुँदैछ यसरी। मने आइज न, अहिले सकिँदैन, सकेर बरु ढुक्कै बस्नुपर्छ।
आमा छोरी यसो।
अझै महामिस्त्री तल वाल हाल्नु जाने हो।
नि ठाउँसँग उठाएर कता बोजूसँग सुत्नुभयो जस्तो।
ल कान्छा बस है।
मान्छे त भोलि
पाखातिर कहिले बारीको पाटातिर यसरी नै हाम्रो। जाउँ ल दाजु, जाउँ जाउँ जाउँ।
12 फुट हुन्छ ऊ टिन।
लु गएको ल हामी त्यो। हेलो हाई सेवा है सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। आज चाहिँ हामी म र यहाँ दाई पनि आउनुहुँदैछ, अरू हाम्रो टिमहरू चाहिँ गइसक्नु भएको छ। आज चाहिँ माथि हाम्रो नरस दाजुले यहाँ तल घर बनाउने ठेक्का लिनु भएको छ। अनि त्यहाँ कामको लागि गाउँमा साह्रै बेरोजगार भइसक्यो, त्यही भएर कामको लागि हामी जाँदैछौँ। यहीँ छ यी हाम्रो बाटाहरू, यिनीहरू चाहिँ हामी बोकेर जाने हो। ल बोक्नु न तपाईँको दाइ कसम लास्टै बलियो हो है। ल जाउँ। ल यहाँ छ है। है अब चाहिँ यसलाई चाहिँ गरौँ भएछ। अघि त अलिक हल्का थियो त हौ दाइ, अघि त हल्का थियो त। ल हामी चाहिँ घर बनाउने ठाउँमा आइसकेका छौँ। यसको चाहिँ टायल थियो होइन, यहाँ तल छ टाइलहरू चाहिँ।
किसानले लेख किसानले
अनि आज यसलाई चाहिँ चेन्ज गरेर हामीले चाहिँ टिन हाल्दैछौँ। यो चाहिँ हाम्रो सन्त राज काकाको घर मेसराईको।
यो बोक्नु गाह्रो क्या।
दुइटा ल्याउँदै थियो त, कहाँ पुऱ्यायो? सिसन पनि आउँदैन काका?
खोइ छ फुटे चाहिँ कहाँ राख्छ?
6 फुटे त लिएको छैनौ?
होइन, अघि मैले ल्याउ भनेको।
ए त्यो बिसाउनु
के फोर्छ नि?
खोइ एउटा चाहिँ तिर।
फुट्दैन, फ्याँकिदिनु नि। फुट्दैन। फुट्दैन।
ए तल पुऱ्याएछ त केटोले। यसको छाना दिने टायल माटोमा
छ फुटे कहाँ राख्छ?
त्यो भेट्दैन होला।
डाइरेक्ट बारीमा होइन।
ल हामी चाहिँ यहाँ पुल बनाउँदैछौँ है, पुल साथीहरू। यो पुल चाहिँ तल यहाँ माटो मुछेर ऊ तल लानको लागि यो चाहिँ अब चुली गाह्रो उठाउनु छ। यहाँ चाहिँ हामी लान्छौँ। केटाले बनाएको छ। ल यहाँ चाहिँ हामीले यो पुल बनाइसकेको छौँ। यहाँदेखि चाहिँ हामी अब माटोहरू ओसार्छ मजाले।
उतै लगेको दोकानतिर।
हँ
मान्छेको फेर्न लागेको अहिले खै तान्दैछ।
माटो बन्दैछ हिलो अब यहाँ केही पर्दैन माटो।
तान्छ सुइले भने
यो कसको हो त्यो? यहाँको हो?
भोलि कति हो नि तलै मामा कति पनि धेर नखानु पर्यो दुई।
को हाम्रो बाजे धर्मध्वज राई, उहाँ चाहिँ हाम्रै गाउँको सबभन्दा ज्येष्ठ नागरिकमा पर्नुहुन्छ होला अहिले। कति वर्ष पुग्नुभयो बाजे तपाईँ?
हजुर, म 90।
कति वर्ष पुग्नुभयो? हजुर 90 पुग्नुभयो? आयु त बेसरी पाउनु भएको रहेछ, अझै बाँच्नुहुन्छ तपाईँ, 50 वर्ष जति बाँच्नुहुन्छ होला। उहिले त दुध दही मही खाएको।
100 वर्ष भएको छ भन्दैछ को कोले।
सही त पुग्नुहुन्छ, टक्करै हुनुहुन्छ। अहिले गाउँमा सबैभन्दा जेठो तपाईँ नै होला, तपाईँ नै होला सबैभन्दा जेठो।
100 वर्ष। हजुर, अहिले यहाँ त मभन्दा जेठो छैन।
मिस्त्री भविष्यको सिकिरहेकै केटा।
काँचो काँचो चाहिँ खोक्नु सजिलै हुन्छ।
एउटा दुलोको 100 रुपियाँ पर्छ जस्तो छ यहाँ।
त्यसो त नभन, काँचो घाटा भइहाल्छ नि फेरि। 100 रुपियाँ पारिसक्यो त दुलोको यार। यो माथि खुलाउँदा हुन्छ दाजु, यो माथि खुलाउनुपर्छ ल। के जोग्नु भएको चुर्पी के कसले माया छ कि के?
साको दक्षा दिपकलाई
ए ल, हाम्रो सन्दर काका उहाँकै घर हामी चाहिँ छाउँदैछौँ। माटोको छाना फालेर उहाँले चाहिँ टिनको छाना लाउनु हुँदैछ। कतिसम्म उचित होला हुन्छ होला, म चाहिँ माटोकै ठिक लाग्छ, मेरो चाहिँ माटोकै फेरि भाटा फेरेर लाएको छु। ल यस्तो गाउँको बिचभित्रको घरमा चाहिँ हामीले छाना छाउने कार्यक्रम गर्दैछ, छाना चेन्ज गर्ने। यतातिर सबै भत्काइरहेको छ हामीले। इँटाहरू हो यो चाहिँ इँटा, तल चाहिँ ढुङ्गा लाउनु भएको रहेछ, माथि माथि चाहिँ इँटा लाउनु भएको रहेछ चुलीगारामा। यो चुलीगारा चाहिँ अब तपाईँको नमिल्ने भएपछि हामीले चाहिँ भत्काएर फेरि नयाँ झेल हालेर बनाउन आँट्यो।
के
केटाले खतरा ल्यायो कसम यो माटो।
त्यतै राख्नु त्यतै लगाइसकेको छ है। यो चाहिँ हिरो।
ल यतापट्टिको चुलीगारा चाहिँ रेडी भएको छ। अब यतापट्टि हामी चाहिँ सुरु गर्दैछौँ है।
यो ठडाउँदा हुन्छ भाटा कति
अब हामी खाजा खान्छौँ होला मजाले। यता चाहिँ दियो केटोले
यता ठुलो सुकुटी भएको सजिलो फर्किन्छ। फेरि अस्ति चाहिँ पुर्दिने त होला म त भने।
खाजा खाने कार्यक्रम होला जस्तो छ, केटाले हात धुँदैछ। अब
खाजा पनि टन्नै खाइन्छ होला हौ।
बाइक जान्छ कि त
खाजा खानु जाऊ हौ, ल आउनु है। कसम देवराज दाइ त अघि आइसकेको रहेछ त, फेरि अघि अघि आइसकेको रहेछ त।
किन भएको थियो?
यो त लास्टै मिठो हो नि त।
यो सुकुला दिएर क्या यो मान्छेले खाने भित्र कुदी धेरै खाँदा होइन भुँडी दुख्छ होला हौ।
यत्रो भनेपछि फेरि नि सबैजना कसम मिठोमा मान्नु म चाहिँ किन हौ?
बाङ्गो त उयो कहाँ थियो?
के हो दाजु
एकचोटि झारेर बेलुका मात्रै हो,
उयो चाहिँ
कहाँ बिहान झारेर धान। कसको बसिला हो यो? भोक्तो भएछ मिठे पसभित्र।
यहाँ पनि छौ।
म पिँडालु कसम।
यो तरुल है साथीहरू,
किसन पस भित्र पस न।
यो चाहिँ लोकल तरुल, लोकल तरुल।
सफा हुने खानु नि पानी त्यो उमालेर खाने
हजुर मन तातो।
भलो। हिजो अन्डार पनि लिएको खाजा यहाँ छ त।
2 केजी चाहिँ खानु पऱ्यो, धेरै त होइन।
यो
यो फलाटे त
मङ्गल लानुको लागि हो।
यहाँ आज आउँदैछ।
कतिवटा भइसक्यो पैसा?
मेसेन्जरमा पठाउँदा को आउँदा
दिनेश आउँदैछ, दिनेश आउँदैछ,
कति तिनी त्यो तारिक त
आउँदैछ,
दिनेश।
अब आउँदैछ।
ओभर टाइम बस्यो, भोलि पनि ल्याउनु पायो भने त।
बाख्रादेखि लिएको काठको त काठ पुऱ्याएन भने त म त जति ल्याइदिएको छ आधा किलो त 1 किलो पैसा त होइन। अब भोलि काठ पुरा ल्याइदिएन भने त अस्ति मैले माथि बाटो थाल्नुभन्दा अगाडि 3-4 दिनमा रेडी गरिदियो भनेको त्यसलाई।
मकै
मैले त्यसरी दाम नगरेको के
त्यहाँदेखि यता उता मोटेको
मान्छे यताउलो चाहिँ ट्र्याक्टर भेट्यो भने ट्र्याक्टर चाहिँ खाला खुला ल्याउँदैछ मात्रै रहेछ त्यसको।
अझ ट्र्याक्टरदेखि नै ल्याउँछ होला। मरे खाने।
खाँदैन।
बाटो चाहिँ कति फुट्यो अरे?
9 फुटेछ, 13 फुटेछ।
आधी मासु पायो होइन?
ठिक हुँदैछ यसरी
आधी मासुको आइज।
फुटेको।
हजुर, सबै काम लाग्छ कि।
यसरी ठिक हुँदो रहेछ।
पुग्छ होला मासुले।
हजुर,
मासुले पुग्छ होला।
भन मानेन होइन?
आधा केजी मासुको ल्याइयो भनेको नि।
होइन मामाजी, यो कति रुपियाँको खाजा ल्याउनु भएको? तपाईँले पोसाउँछ।
हुँदैन हौ केटा।
मेरो त झन्डै 400को त ल्याएको छु।
दोष छैन।
को बस
कताको?
राति किनेको खोटाङले
खोटाङदेखि लिएको भाले
कतिमा ल्याउनु भयो?
कोक्रो चाहिँ कोक्रो कोक्रो
केजीको कसरी?
पारी भन्नु पर्दैन।
कोक्रो हो कोक्रो।
दाजुहरूले कराएको
ए म चाहिँ कुखुरा भनेर सुन्छ।
कोक्रा पनि लाँदै थियो। को त पेरुङ्गो चाहिँ कसले भनेको नयाँ पेरुङ्गो थियो।
गाउँलेमा।
यहाँ मलाई भन्यो रक्सी खाऊ भनेर यहाँ
साँझ
धान जगाउने भने
म त एक चम्बु रक्सी बोकेर आइपुगेको थिएँ गाउँले।
हिजो रातिको 2 बजी पुगेछ।
हिजो पुगेछ।
ए हेटौँडा त जाँदैन नि त गाडी, अनि नाइटमा जानुपर्छ।
5 बजीको गाडी डाइरेक्ट गएको अरे हौ।
बिर्सनासँग जाने अरे होइन।
2 बजी पुग्यो भनेको थियो।
अझ 3 दिन भएन।
गएको
हिजो अस्तिको दिन भचुर जाँदै थियो, भचुरदेखि अब कति बजीसम्म गयो?
हजुर, किन किन
टेन्सन। नागीमा एक महिना बसेको 19,000 अरे।
हेलो
18 मात्रै दिएको।
दिदी सेवा।
भनेको भोलि हो।
ए ल
कता हिँड्छ गुरु?
ल ल हुन्छ।
ढुङ्गा चाहिँ के आफै तान्ने अरे?
मेरोमा उनै छैन।
म है जङ्गलको पो अरे होइन?
मिस्टर कान्ति कहाँदेखि?
जङ्गलको यस्तो ऊ वाल ल्याएर बोकस जस्तो के टाल्ने बनाएको छ नि त।
खासै पाका फुका त
के भुलि पढाएछ मुन्का दिदीले?
यता आउन उमेर।
खाजा आएछ फेरि हाम्रो यहाँ मनिराज भाइको।
एउटा साथीले
चिउरा भुटिदिएको छ खाऊ न।
यहाँ
प्रोड्युसर पनि कहाँ हराएको? प्रोड्युसर पनि कहाँ हराएको?
चम्ची थिएन, चम्ची त थिएन पो।
के गर्नु?
चम्ची लिएन छौ।
खोइ चिप बुढोलाई
भित्र गोदिलो
यहाँ छ त त्यो भित्र।
खानु नि होइन।
खैरीमा पो छ त।
एउटा खाउने
ए मेरो ऊ नगर खाजा बोक्न यहाँ।
चिउरा दामी बनाएको छ हौ, खाऊ र केटा।
साथी त्यो मेसिन छ त्यहाँ, त्यहाँ मेसिन छ तिमीहरूकोमा?
चिन्दिनँ भनेर क्या सकेको पाठा हो, सकी लागि दिलेको
लु जाउँ न, जाउँ।
ल
लु हेल्पफुलहरू हिँड। ओइ मनिराज हिँड त।
अब हाम्रो त
मने आइज न, अहिले सकिँदैन, सकेर बरु ढुक्कै बस्नुपर्छ।
के अरे
ए ल काम सुरु भयो हाम्रो। अब हाम्रो चाहिँ निकै यहाँ भाइहरूले पुरै हिलो बनाउँदैछ। अझै महामिस्त्री तल वाल हाल्नु जाने हो।
बाटो चाहिँ पल्टिरहेछ क्या अहिले।
खाजा खाएपछि गाह्रो लाग्यो।
भगवान् एक ठाउँ
धेरै नलाग्नु के माइला के बाल्दा एउटा म पनि एकछिन खान्छु।
तल ठाउँ बनाऊ है।
कता थिएको केटाहरूले? छैन।
हो त्यहाँ, हो त्यहाँ, खालीमा हो त्यहाँ।
यो जुत्ता कति ठुलो हो?
गेटको
2 मिनट।
ल है साथीहरू, ल्याउ कसम। ल है साथीहरू, ल्याउ।
यहाँको कस्तो पर हालेको यो
दाइले ल्याउँदैछ हो।
खतम गाइस, बलियो हो नि कसम। बुढो मान्छे के खाएर दाइ यस्तो बलियो र देवर दाइ?
चिचिमामहरू खानुपर्छ नि।
कहाँ चिचिमा
अब भोलि फेरि जान्छ।
यो बङ्गुरको हो।
त्यही अनुसार 4 इन्च माल हान्दा त यार। 4 इन्च माल हान्दा त नि होइन।
आमा छोरी हो।
केटो पुरा थकाइको महसुस गरिरहेछ आनन्दले है। तिमी चाहिँ के को महसुस गरेको?
त्यो पल्लोपट्टि ढुङ्गाले चेप न, त्यो पल्टिजान्छ होइन।
चेप्दै त मने, ओइ मने, यस्तो मसिनो चेप लाएर चेप त नपल्टियोस्। पल्लोपट्टि पनि, उता उता पल्लोपट्टि।
दुईपट्टि चेप्नु पऱ्यो नि यसलाई।
4 इन्च काटी भए त नि हान्ने त ठिक हुन्छ ल।
ओके छ त।
के छ के हो चाल्नु नि उठाएर कता बोजूसँगै सुत्नु गयो जस्तो छ।
ए एक फुटै ज्यादा रहेछ कसम है, एक फुटै ज्यादा रहेछ नि।
अलिक भित्री
आम्मामा,
कति फुट यो? मेरो
पल्लोमा थियो नि त
पल्लोमा थियो, यहाँ आइपुगेको
बुढो,
डिक्सोम डिसोम।
पातलो लागेछ बुढोले है। जोगाएर हान्ने उन सुरेछ होला जस्तो छ।
एक फुट नाप्नु।
भोलि सुँगुर पोल्ने त अहिले भयो अलि अलिक यो घुमाइहाल्नुपर्छ क्या।
केटोले घुमायो कसम ल। ल अब चाहिँ आजको दिनको लागि चाहिँ छुट्टी भयो भए जस्तो छ। हामी चाहिँ अब घरतिर जान्छौँ है। जाडो एकदमै बढिरहेछ, पुस महिनाको समय छ, जाडो एकदमै बबाल छ। ल जाउँ साथी अब। आउँदैछ सानो केटो। बेलुका नै धुँदैछ कि तिमीहरूको भैँसी? यत्रो छ त नि पाडा त। लु दिउँ, भोलि आउनुभन्दा अहिले दिने भने
कहाँ पो पाइप तान्ने
हुन्छ। यो ए घसमा लास्टै खतरा। कसको पाइप?
18,000को हो। तर हेरिन्छु
ल कान्छा बस है,
मान्छे त भोलि बिहान भ्याउँदैन होला।
म त झर्दिनँ अब, मेरो त
म चाहिँ आउँछु होला।
म चाहिँ बेलुका।
म पनि आउँछु।
रवि चाहिँ आउन।
रवि नै हो घोस्ने। म ओके गाइसहरू, आजको काम भने चाहिँ हाम्रो सकिएको छ। गाउँघरमा यस्तै कामहरू गरिन्छ, यसरी नै हाम्रो दिनचर्याहरू चाहिँ बित्छ होइन। कहिले घाँस दाउरा, कहिले बना पाखातिर, कहिले बारीको पाटातिर, यसरी नै हाम्रो चाहिँ के अरे दैनिकी हाम्रो दिनचर्याहरू चाहिँ बितिराखेको हुन्छ साथीहरू होइन।
अनि अब आजको भिडियो पनि सक्नु पर्ला। तपाईँहरूले हेरेर सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी है। अनि हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला, रमाइलो गर्दै हाम्रो भिडियोलाई गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हाम्रो आजको सम्पूर्ण टिम, काम गर्ने टिम, हाम्रो देवरस दाई, हाम्रो यता मणिराज, रविहाङ, नमस्ते दाई, सबैजना बिदा हुन्छौँ। Bye bye,